सरकारी गाडी।
खतरा पड्किन्छ अहिले। केही पनि सरकारी गाडी बाटोमा नआउँदा।
पुलिस सब फिर्ता गयो। पुलिसले त सरेन्डर गरे हजुर। आर्मीले ड्रेस चेन्ज गरेपछि कसले चिन्छ? यसमै होला नि त। यहीँ छ तपाईँ। पुलिसलाई पनि ड्रेस चेन्ज गर्ने यही होला।
गाडीको इन्जिन
रुममा बस्ने
गाडीमा।
किन त्यता त देखाउन्न।
बन्दुक बोकेर आएको अर्कोले फेरि
त्यही हो, त्यही हो, त्यही हो।
यो ठाउँमा घर लगाएर बन्दुक राख्नुपर्छ क्या, बुझ्यौ? घर लगाएर उस गर्नलाई के यसलाई यो हुन्छ नि, फ्रेममा हालेर एउटा गर्ने,
नेपालको चिन्ह।
के हो कन्क्लुजन? के आउँछ भन्दा तिमीलाई थाहा हुन्छ यस्तो कुरा। के कन्क्लुजनमा आउँछ अब यो?
अब सेनाको हातमा।
कहिलेदेखि सेनाको हातमा भएपछि अनि केही नहुने? प्रेसिडेन्सी, प्राइम मिनिस्टर कसरी चुन्छ सेनाले?
सेनाले चुन्छ।
Voting system.
यस्तो सेनाको हातमा भएपछि सेनाले कि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गराइदिन्छ कि त्यसले आफैले चुज गरेर गराउँछ। चुज गरेर गराउने भनेको बालेनलाई हो। सेनाले।
बालेनले लिन्छ कि लिन्न भन्ने कुरा हो कि?
राजीनामा दिइहाल्यो।
दिइसक्यो।
मेरो त्यो साथमा छु भन्दै त अब सेनासँग वार्तालापमा तपाईँहरू तयार हुनु होला भनेर।
केही कुरा युट्युबमा हेरेको हो, रियल लाइफमा हेर्नुपर्ने कुराहरू केही पनि आर्मी नभए पनि के हुन्छ, कहाँ गएर के हेर्ने हो र
संसद भवन डेन्जर एरिया हो अरे।
त्यही त।
दुई हो कि कति किलोलिटर तेल छ अरे।
तिमीले आफै भनेको होइन अन्डरग्राउन्डमा त्यो छ के अरे पेट्रोल सेट्रोल छ भनेको होइन, मलाई हो नि। के गर्ने कुरा अर्थ
छ अरे। होइन, 200 डिग्री जति भयो भने पड्किन सक्ने चान्स हुन्छ त्यो तेल।
थाहा पाइ त मर्नु भएन नि त।